नमस्कार, म दोमनकला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत उद्योग शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ उद्योग। यस शीर्षक अन्तर्गत हामी उद्योगको परिचय र महत्व, त्यसैगरी नेपाली उद्योगका समस्या र समाधानका उपायहरूबारे चर्चा गर्नेछौँ। र सबैभन्दा पहिला उद्योग भनेको के हो यो बुझौँ। उद्योग भनेको चाहिँ सिप र साधनको प्रयोग गरेर सानो वा ठुलो परिमाणमा वस्तुहरूको उत्पादन गर्नु नै उद्योग हो। उद्योग भनेको चाहिँ सिप अथवा कुनै पनि साधनको प्रयोग गरेर चाहिँ सानो वा ठुलो परिमाणमा वस्तुहरूको उत्पादन गर्नु हो। कच्चा पदार्थको प्रयोग गरेर चाहिँ उपयोग गर्न योग्य वस्तु बनाउने प्रक्रिया नै उद्योग हो। जस्तै चिनी बनाउन उखु, होइन त, उखुको प्रयोग गरिन्छ। उखु चाहिँ कच्चा पदार्थ भयो र त्यस कच्चा पदार्थबाट योग्य वस्तु चाहिँ के भयो त? चिनी भयो। कुनै पनि देशको आर्थिक विकासका लागि उद्योगको विकास हुनु अपरिहार्य हुन्छ। भाइ बहिनीहरू, उद्योग भन्नाले कुनै व्यक्ति वा फर्मले आय आर्जन गर्ने उद्देश्यले वस्तु तथा सेवा प्रदान गर्ने आर्थिक क्रियाकलापलाई बुझिन्छ। उद्योगको परिचय सँगसँगै अब हामी लगानीका आधारमा नेपालका उद्योगहरूलाई कति प्रकारमा विभाजन गरिएको छ यो बारे पनि बुझ्छौँ। लगानीका आधारमा सबैभन्दा पहिला हामी लघु उद्योगका बारेमा बुझौँ है त। लघु उद्योग भनेको चाहिँ कस्तो खालको उद्योग हो भने थोरै पुँजी, सामान्य यन्त्र उपकरण तथा सामान्य 9-10 जना कामदारहरू भएको उद्योगलाई चाहिँ लघु उद्योग भनिन्छ। त्यस्तै गरी अर्को चाहिँ घरेलु उद्योग। घरेलु उद्योग चाहिँ कस्तो किसिमको उद्योग हो भने परम्परागत सिप र प्रविधिमा आधारित स्थानीय श्रम, सिप र कच्चा पदार्थमा आधारित उद्योगलाई चाहिँ घरेलु उद्योग भनिन्छ। वास्तवमा घरेलु उद्योगले चाहिँ घर घरमा सञ्चालन गर्ने उद्योगलाई बुझाउँछ। भाइ बहिनीहरू, यसको साथै नेपालको ग्रामीण क्षेत्रमा विशेष गरी खेर गइरहेको स्थानीय कच्चा सामानलाई चाहिँ परम्परागत रूपमा प्रयोग गरी कृषिबाट फुर्सद हुने समयमा आफ्नो परिवारका सदस्यहरूको श्रमबाट पारिवारिक आवश्यकता पूर्तिका लागि गर्ने व्यवसायलाई चाहिँ घरेलु उद्योग भनिन्छ। त्यस्तै गरी अर्को छ साना उद्योग। त्यसको साना उद्योग भनेको चाहिँ 15 करोडसम्म स्थिर पुँजी भएका उद्योगहरूलाई चाहिँ साना उद्योग भनेर भनिन्छ। र अर्को छ मझौला उद्योग है त। मझौला उद्योग भनेको चाहिँ 15 करोडदेखि 50 करोडसम्म स्थिर पुँजी भएको। मझौला उद्योग भनेको चाहिँ 15 करोडसम्म स्थिर पुँजी भएको अथवा 15 करोडदेखि चाहिँ 50 करोडसम्म स्थिर पुँजी भएका उद्योगहरूलाई चाहिँ मझौला उद्योग भनेर भनिन्छ। अब अर्को छ ठुला उद्योग। ठुला उद्योग भनेको चाहिँ 50 करोड भन्दा बढी पुँजी भएको। यसरी चाहिँ नेपालमा लगानीका आधारमा चाहिँ उद्योगहरूको विभाजन भएको छ। लघु उद्योग, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग र ठुला उद्योग गरी जम्मा 5 प्रकारका उद्योगहरू छन्। लघु उद्योग भनेको चाहिँ एकदमै थोरै पुँजी भएको, सामान्य यन्त्र उपकरण तथा लगभग 9-10 जना कामदारहरू भएको उद्योगलाई चाहिँ के भनिन्छ त? लघु उद्योग भनिन्छ। अब त्यसपछि घरेलु उद्योग भनेको चाहिँ परम्परागत सिप र प्रविधिमा आधारित उद्योग हो। र अर्को चाहिँ साना उद्योग, जुन चाहिँ 15 करोडसम्म चाहिँ पुँजी भएको उद्योग। र मझौला उद्योग चाहिँ कस्तो उद्योगलाई भनिन्छ? 15 करोडदेखि 50 करोडसम्म स्थिर पुँजी भएका उद्योगलाई चाहिँ मझौला उद्योग भनिन्छ। र ठुलो उद्योग भनेको चाहिँ 50 करोडभन्दा बढी पुँजी भएको उद्योगलाई चाहिँ ठुला उद्योग भनिन्छ। उद्योगको विभाजन बुझे सँगसँगै अब हामी उद्योगको महत्त्वबारे पनि चर्चा गरौँ। वास्तवमा भाइ बहिनीहरू, उद्योग चाहिँ कुनै पनि देशको विकासको मेरुदण्ड हो। उद्योगको विकास भएन भने देशको विकास हुन सक्दैन। संसारका विकासमा धेरै अघि बढेका देशहरू चीन, जापान, बेलायत, अमेरिका आदिलाई हेर्ने हो भने उनीहरूको प्रगति चाहिँ उद्योगको विकासले गर्दा नै भएको बुझिन्छ। उद्योगले चाहिँ स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थको प्रयोग गरी तयारी वस्तु चाहिँ उत्पादन गर्न सहयोग पुर्याउँछ। जस्तै उखुको प्रयोग गरेर चाहिँ चिनी मिलले के गर्छन् त? चिनी उत्पादन गर्छन्। त्यसै गरी अर्को भनेको चाहिँ रोजगारीको अवसर। उद्योगले चाहिँ रोजगारी सिर्जना गर्छ। कसरी गर्छ भने उद्योगको स्थापनासँगै विविध खालको जनशक्ति आवश्यकता पर्छ। त्यसैले उद्योगले स्थानीय मानिसहरूको साथै अरू मानिसहरूलाई पनि रोजगारीको अवसर प्रदान गर्छ। अर्को कुरो चाहिँ के हो भने सरकारी आयमा वृद्धि पनि हुन्छ। कसरी हुन्छ त? उद्योगको विकासले निर्यात बढ्छ, मानिसको जीवनस्तरमा परिवर्तन आउँछ। सरकारले चाहिँ उद्योगबाट उत्पादन हुने वस्तुहरूमा कर लगाएर सरकारी आयमा वृद्धि गर्न सक्छ। त्यसैगरी हामीले चाहिँ देशभित्र अर्को देशबाट सामानहरू ल्याउँछौँ भने आयात हुन्छ, देश बाहिर सामान पठाउँछौँ भने चाहिँ निर्यात हुन्छ। देशभित्र नै धेरै उद्योग खुलेपछि बढी सामान उत्पादन हुन्छ। यसरी उत्पादन भएको सामान चाहिँ अर्को देशलाई बेचेर के लिन सकिन्छ त? फाइदा लिन सकिन्छ। त्यस्तै पूर्वाधारहरूको विकासमा पनि सहयोग पुग्छ। उद्योगको विकास गर्नका लागि चाहिँ सडक, बिजुली, खानेपानी, बजार, सञ्चार सुविधा चाहिँ एकदमै आवश्यक पर्छन्। यी कुराहरूलाई हामी पूर्वाधार भन्दछौँ। पूर्वाधारहरूको विकास नभई कुनै पनि उद्योग चाहिँ विकास हुन सक्दैन। त्यसैले उद्योगको विकासले पूर्वाधारहरूको विकासमा सहयोग पुग्छ। अब हामी नेपालको उद्योग क्षेत्रमा देखिएका समस्याहरूबारे पनि चर्चा गरौँ। पहिलो भनेको चाहिँ दक्ष कामदारको अभाव। उद्योगलाई आवश्यक पर्ने दक्ष जनशक्तिको अभाव पनि हाम्रो देशको उद्योगको विकासमा समस्या हो भनेर भन्न सकिन्छ। त्यस्तै अर्को चाहिँ कच्चा पदार्थको अभाव। नेपालका उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थहरू विदेशबाट चाहिँ ल्याउनु पर्ने अवस्था छ। देशभित्र नै पर्याप्त उत्पादन गर्न सकिएको छैन। कच्चा पदार्थको अभावमा देशमा उद्योगको विकास हुन सकेको छैन। त्यस्तै अर्को के छ त? पूर्वाधारको अभाव। कच्चा वस्तुको सङ्कलन गर्न, उत्पादित वस्तुहरू चाहिँ आयात र निर्यात गर्नका लागि यातायात, सञ्चार सुविधा चाहिन्छ। तर हाम्रो देशमा चाहिँ यस्ता पूर्वाधारहरूको पर्याप्त विकास हुन सकेको छैन, जसले गर्दा उद्योगको विकासमा पनि बाधा पुगेको छ। अर्को पुँजीको अभाव छ। उद्योग स्थापना गर्नको लागि चाहिँ पहिलो आधार भनेको नै पुँजी हो। पुँजीको अभावमा उद्योगको विकास सम्भव नै हुँदैन। सीमित पुँजीबाट सञ्चालित उद्योगले गुणस्तरीय वस्तुको उत्पादन गर्न सक्दैनन्। त्यसैले पुँजीको अभावले नेपालमा उद्योगको विकास हुन सकेको छैन। त्यस्तै अर्को भनेको चाहिँ प्रविधिको अभाव पनि हो। हामीले चाहिँ हाम्रा उद्योगलाई समय सापेक्ष परिवर्तन गर्न सकेका छैनौँ। उद्योगका लागि आवश्यक पर्ने यन्त्र, उपकरणहरू अथवा विभिन्न प्रविधिहरूको व्यवस्था चाहिँ हुन सकेको छैन। त्यस्तै संरक्षणको अभाव छ। हामीले हाम्रा स्थानीय स्रोत साधनबाट स्थापित उद्योगलाई चाहिँ संरक्षण पनि गर्न सकेका छैनौँ। हाम्रा उत्पादन विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने गरी राज्यले नीति बनाउन सकेको छैन, जसका कारणले पनि नेपाली उद्योगहरूमा धेरै समस्या देखिएको छ। यस्ता समस्याहरूको समाधानका लागि चाहिँ राज्यले विशेष भूमिका खेल्नुपर्छ र यस्ता समस्याहरू समाधान गर्नका लागि चाहिँ राज्यले चाहिँ विकासका पूर्वाधारहरू जस्तै विद्युत, यातायात, सञ्चार र बजारको विस्तारमा चाहिँ विशेष विशेष जोड दिनुपर्ने हुन्छ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थहरू देशभित्र नै उत्पादन गर्नुपर्छ र दक्ष जनशक्ति उत्पादनमा प्राथमिकता दिनुपर्छ। उद्योग स्थापनाको लागि आवश्यक पर्ने पुँजीको व्यवस्थापनका लागि उपयुक्त नीति पनि ल्याउन जरुरी हुन्छ। नेपालमा नै उत्पादित सामानहरूको प्रयोगमा जोड दिएर उद्योगको विकासको गतिलाई अघि बढाउन सकिन्छ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले उद्योगको परिचय, उद्योगको महत्त्व र नेपालको उद्योगमा देखिएका समस्या र समाधानबारे पनि चर्चा गर्यौं। अब चाहिँ भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, उद्योगको परिचय दिनुहोस्। ख, लगानीका आधारमा नेपालका उद्योगहरूलाई कति प्रकारमा विभाजन गरिएको छ? ग, नेपालको उद्योग क्षेत्रमा देखिएका समस्याबारे चर्चा गर्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।